सम्पूर्ण दर्शक महानुभावहरूलाई कोअपरेटिभ न्युज इन्फर्मेसन म्यानेजमेन्ट च्यानलमा स्वागत गर्न चाहन्छु साथीहरू। म हरिहर। म आज एउटा नयाँ भिडियो लिएर आएको छु। तपाईँले टपिकबाट पनि थाहा पाइसक्नुभयो होला। यो रिभल्स फर्स्ट पावरले चाहिँ यो 100% हकपत चाहिँ निष्कासनको लागि धितोपत्र बोर्डबाट चाहिँ स्वीकृत पाइसकेको छ, कम्पनीले पाइसकेको छ। अब कम्पनीले चाहिँ यसैको विषयमा तपाईँलाई म डिटेलमा जानकारी दिन गइरहेको छु। कम्पनीले हकपतको लागि धितोपत्र हकपत यो कम्पनीले चाहिँ हकपत निष्कासनको लागि धितोपत्र बोर्डबाट चाहिँ अनुमति पाएको छ। अब यसमा चाहिँ कम्पनीले धितोपत्र बोर्डबाट अनुमति पाइसकेको छ। कम्पनीले चाहिँ 100% हकपत जारी गर्नको लागि कम्पनीलाई चाहिँ धितोपत्रले अनुमति दिएको छ। यसले 100% भनेको कम्पनीले चाहिँ 100% तपाईँसँग जस्तै एक किता छन् एक किता भर्न पाउनुहुन्छ, 100 किता छन् 100 किता भर्न पाउनुहुन्छ, 500 भनेको 500 किता भर्न पाउनुहुन्छ। 100% भनेको हामीले चाहिँ 100% भनेको 100% भनेको हो। अब यसमा चाहिँ 100% कम्पनीले 100% भनेको 100% भनेको तपाईँसँग जति छ यो यसले चाहिँ यो कम्पनीले बुक क्लोजको समय चाहिँ अहिले चाहिँ मिति तोकेको छैन। कम्पनीले सँग कम्पनीको चाहिँ हाल कायम चुक्ता पुँजी चाहिँ 70 करोड रहेको छ। अनि 70 करोड बराबरको 100% अर्थात् 1:1 अनुपातमा हकपत सेयर चाहिँ जारी गर्ने भएको छ। जस्तो 1:1 भनेको 100% भनेको। अब यसमा चाहिँ कम्पनीको 70 करोड उतो कम्पनीको रिभल्स फर्स्टको चाहिँ तपाईँको 70 करोड उसको चाहिँ पेड अप क्यापिटल रहेको छ। त्यसमा चाहिँ उसले कम्पनीले हकपत चाहिँ 100% हकपत निष्कासनको लागि उसले चाहिँ 1.1:1 अनुपातमा 1:1 अनुपातमा चाहिँ हकपत जारीको लागि अनुमति पाएको छ। कम्पनीले चाहिँ अब 100 रुपियाँमा अङ्कित मूल्य 100मा 70 लाख किता सेयर चाहिँ आफ्नो सेयर सदस्यलाई के अरे निष्कासन गर्नेछ। जस्तै हकपत सेयर भनेको कस्तो हुन्छ भन्दाखेरि तपाईँसँग त्यो कम्पनीको अहिले कम्पनीले बुक क्लोज को मिति तय गरेको छैन, तर तपाईँले चाहिँ कम्पनीको एक कितालाई 100मा भर्न पाउनुहुन्छ। जस्तै यो कम्पनीको उदाहरणको लागि 400 छ भने तपाईँले 100 भर्न पाउनुहुन्छ। उदाहरणको लागि 2000 भए पनि 100मा भर्न पाउँछ। र यो चाहिँ हकपत सेयर भनेको राइट सेयर भनेको यसमा चाहिँ तपाईँहरूलाई यो चाहिँ सुविधा हो। यसले कम्पनीले चाहिँ हकपतको लागि बुक क्लोजको मिति चाहिँ तय गरेको छैन। बुक क्लोजको मिति चाहिँ पछि यसले चाहिँ तय गर्छ। यदि चाहिँ तपाईँ यसको सेयर सदस्य हुनुहुन्छ भने तपाईँले चाहिँ भर्न पाउनुहुन्छ त्यो मितिसम्म, बुक क्लोजसम्म। यदि तपाईँको यो पहिले नै सेयर छ, बुक क्लोजसम्म तपाईँले राख्नुहुन्छ भने 1:1का दरले भर्न पाउनुहुन्छ। 100% तपाईँसँग 100 छ भने 100 भर्न पाउनुभयो, 500 भए 500 किता भर्नुभयो, 1000 भए 1000 किता भर्न पाउनुभयो भने यदि चाहिँ कम्पनीले बुक क्लोज तोकेको छैन, तपाईँले किनेर पनि यस अहिले किनेर पनि हिजोआज किनेर पनि तपाईँले चाहिँ बुक क्लोज अब किन्नुभयो भने पनि राइट सेयर भर्न पाउनुहुन्छ। यसले त तपाईँले चाहिँ अहिले किनेर पनि यसले बुक क्लोज तोकेको नतोकेको भएको हुनाले तपाईँले चाहिँ यसबाट पनि सेयर चाहिँ राइट सेयर हाल्न चाहनुहुन्छ भने किनेर चाहिँ सेयर किनेर राइट सेयर हालेर तपाईँले भर्न पाउनुहुन्छ। त्यही भएर यसले चाहिँ बुक क्लोजको मिति चाहिँ तय गरेको छैन। त्यो जानकारी चाहिँ पछि तपाईँलाई यो खालको भिडियोमा चाहिँ मैले चाहिँ जानकारी गराउँछु। कम्पनीले जहिले पनि मैले भने नि तपाईँको युनिलिभरको 1000को किता 2000 20,000 भए पनि एक किता भर्न पायो होइन। जस्तै नबिलको 500 भए एक सयमा भर्न पायो होइन। राइस यो कम्पनीको 400को भए तपाईँले 100मा भर्न पायो, 500 भए 100मा भर्न पाउनु भयो, 1000 भयो भने पनि उदाहरणको रूपमा तपाईँले के हुन्छ 100मा भर्नुहुन्न। यो चाहिँ तपाईँहरूको लागि अर्थ के अरे एउटा चाहिँ अवसरको रूपमा हुन्छ। यसमा चाहिँ तपाईँले चाहिँ अब यदि मैले अघि नै भने बुक क्लोज को मिति तय गरेको छैन। यदि यो बुक क्लोज मितिसम्म तपाईँको सेयर जो जो यसका सेयर सदस्य हुनुहुन्छ उहाँहरूले भर्न पाउनुहुन्छ। बुक क्लोज यदि तपाईँसँग सेयर छ भने बुक क्लोज अगाडि बेच्नुभएको छ भने भर्न पाउनुहुन्न। यदि चाहिँ तपाईँ यसको सेयर सदस्य छ, बुक क्लोज अगाडिसम्म यसले मिति तय नगर्दा यदि चाहिँ तपाईँको अघिल्लो पहिले नै सेयर थियो, तपाईँले हिजोआज बुक क्लोजभन्दा पहिले बेचिदिनु भने पनि भर्न पाइँदैन। धेरैमा यो कन्फ्युज हुन्छ धेरै सदस्यमा। तपाईँले चाहिँ त्यो सेयर छ तर तपाईँ बुक क्लोज अगाडि चाहिँ बेचिदिनु भयो भने तपाईँले भर्न पाउनुहुन्न। यदि चाहिँ कुनैले बुक क्लोज अगाडि चाहिँ तपाईँलाई सेयर हाल्न मन लागेको छ भने तपाईँले बुक क्लोज अगाडि पछि किन्नु भए पनि भर्न पाइन्न। यो विशेष ख्याल गर्नुपर्ने हुन्छ। फेरि तपाईँहरूलाई राइट सेयर भनेर पछि पराइज जस्तो हुन्छ, समस्या हुनसक्छ। त्यही भएर यसको मिति चाहिँ ख्याल गरेर बुक क्लोज अगाडि यदि तपाईँसँग सदस्यसँग यो रिभर्स फल्स पावरको चाहिँ राइट सेयर छ भने पनि तपाईँले चाहिँ यसमा ख्याल गरिदिनु पर्यो। त्यो चाहिँ बुक क्लोज अगाडि चाहिँ त्यस्तो नगर्नु होला।
आज यो रिभल्स फर्स्ट नेपालको हकपत सेयर सम्बन्धी निष्कासन सम्बन्धी भिडियो तपाईँलाई कस्तो लाग्यो? आगामी दिनमा पनि यस्तै इन्फर्मेटिभ भिडियो बनाउँछु भन्दै आजको यो भिडियोबाट पनि बिदा हुन्छु। नमस्ते।